नमस्ते, म प्रदीप पाण्डे, जगत्रदेवी बिरुवा उत्पादन तथा बिक्री केन्द्र गल्याङ स्याङ्जाको सञ्चालक। विभिन्न समयमा विभिन्न ठाउँमा किसानहरूको घर दैलोमा बगैँचामा पुग्ने क्रममा आज म स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 7 मा रहनुभएको श्री
गिरबहादुर गा।
गिरिबहादुर गाहाको सुन्तला बारीमा आइपुगेको छु। यो गल्याङ नगरपालिका वडा नम्बर 7 मा छ। यहाँ निकै राम्रो सुन्तला फलाउनु भएको छ। मैले तपाईँलाई परिचय क्रममा सुरुमा भने बा भने, अनि बा भनेको छ भर्खरको केटाले गएर भिडियो गराएको छ भन्ने तपाईँको मनमा रहन सक्छ। यस्तो राम्रो सुन्तला फलाउनु भएको छ।
हजुर
यो सुन्तला अहिले पनि खाउ खाउ लाग्ने छ, तर अलि बेला भएको छैन, अमिलो छ।
हजुर, बेला भएको छ। यो त धेरै ठुला हुन्छ नि यो त।
यसै क्रममा यो सुन्तलामा मिहिनेत गर्नुहुने र साँच्चीकै देशभक्त, हामीले देशभक्त विभिन्न आदर्शका कुरा गर्ने मान्छेलाई मान्छौँ र मेरो आदर्श के हो भने, मैले बुझेको के हो भने जो माटोसँग खेलेको छ ऊ देशभक्ति हो। संसद भवनमा बसेर, काठमाडौँमा बसेर ठुला कुरा गर्ने मान्छे खासमा देशभक्ति हो भने देशभक्ति मान्छे जसले जमिनलाई पूजा गरेको छ। र बुवा, यहाँलाई हार्दिक स्वागत छ।
स्वागत, नमस्कार।
नमस्कार। तपाईँ यो सुन्तलाको मालिक, कति वर्ष भयो बुवा यो सुन्तला खेती गर्नुभएको?
मालिक भनौँ, यो सुन्तलाको खेती गरेको अहिले 8-9 वर्ष भयो, 8-9 वर्ष भयो।
8-9 वर्ष भयो। कतिवटा बोट छन् बुवा?
यो बुटामा पहिला त मैले 200 250 बुटाबाट सुरु गरेको हो।
हजुर
यो 250 बुटा अहिले पनि छ, जीवितै छ।
हजुर
यो त योभन्दा अझ ठुला पनि छन् कहीँ कहीँ। यो अहिले हुने ठाउँमा ल्याएको हो।
हजुर।
र पछि मैले अब अहिले 100 अहिले ल्याएर लगाएको छु। नगरबाट ऊ स्याङ्जा विकास विकबाट ऊ 3000को कृषि ज्ञान केन्द्रबाट 3000को यो यही दधी सरसित ल्याएर 100 बिरुवा अहिले लगाएको छु।
कृषि ज्ञान केन्द्र। हजुर।
पोहोर लगाएको छु 50 लाख।
50 फेरि थपिराख्नु भएको छ।
थपियो, वर्षैपछि थपेको थपेको। त्यो हुँदाखेरिमा अहिले तपाईँलाई दिएँ भने त, तपाईँले दिनुभयो भने त मलाई किन्न त परेन भयो भनेर त्यहाँदेखि त्यसरी।
थपै परेन। हामी जगत्रदेवी नर्सरीले र बुवाले चाहिँ हामी यसपटक के गर्दैछौँ भने, बुवासँगबाट मैले 3 पाते लैजाँदैछु, बुवासँग अलिकति 3 पाते रहेछ र मैले बुवालाई फेरि सुन्तलाका बिरुवा दिने होइन। मितले मलाई जुम्लाको मेरो मित, जुम्लाको मितले मलाई सिलाम त्यसै दिनुभयो, के अरे जिम्मु त्यसै दिनुभयो, मैले मितलाई के हाम्रोतिर फलेको केही त्यसै दिएँ भने जस्तै गरी आज बालेर मैले त्यस्तो खालको सम्झौतामा काम गर्दैछु, गरेर काम गर्दैछौँ।
फलेको सम्झौता गरिएछ।
अनि बुवा, तपाईँको यो उमेरमा आइपुग्दाखेरि यति धेरै सुन्तलामा मोह गरेर काम गरिराख्नु भएको छ, पैसा कमाइराख्नु भएको छ। विशेष गरी मेरो उमेर समूहको साथीहरू विदेश जाने र उहाँ गएर दुःख गर्ने गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई त मैले त अब विदेश गएर दुःख पाउनुभन्दा मिहिनेत गरेर यहीँ आफ्नो जमिनमा, यो चाँडो त हुँदैन।
हजुर।
एउटा यो कलमीको खेती गरियो भने त 2 वर्ष 2.5 वर्षमा त भइहाल्छ, दाना खाइहाल्न पाइन्छ खेती। बिजी लाउने हो भने 4-5 वर्ष पनि लाउँछ। र सकेसम्म यो कलमी लगाइदिएपछि 3 सालमा त त्यो विदेश गएको भने फर्केर आउने रित्तै। 3 सालमा यहाँ लाउँछ भनेदेखि 200 बिरुवा लाउँछ भने त्यो विदेश गएको दामभन्दा अझ यहाँ धेरै त्यसले दिन्छ आम्दानी भन्ने मैले यो ठान्दछु।
त्यो तपाईँको अनुभवले भनेको,
अनुभवले भनेको, मेरो लेखापढी छैन, केही छैन।
यो अरू गफ लागेको कुरा होइन, अनुभवले।
होइन, गफ लागेको, अरू गफ लागेको कुरा होइन।
अनि तपाईँले यो सँगसँगै अरू पनि खेती गर्नुहुन्छ कि सुन्तलाको मात्रै खेती गर्नु?
त्यो सुन्तला मात्रै हो मेरो, अरू खेती छैन।
सुन्तला मात्रै गर्नुहुन्छ।
छैन भन्दा त्यहाँ काँडै छ। र अरू खेती पनि छ त भगवान् हो कि के हो भन्ने छ। त्यो नातिकेटाले ल्याएछ उहाँ म्याग्दीबाट ल्याएर अहिले ठुलै बुटो अहिले फलिएको थियो 9-10 वटा दाना।
एभोकाडो,
यो काठो हो कि के हो कुन्नी, एउटा त्यो अर्को के हो कुन्नी भन्ने त्यो रातो फल्ने कि सानो रातो मुन्तला हो कि के हो भन्ने हो।
मुन्तला,
त्यो खेती छ घरमा यसो चाख्नलाई खानलाई।
यसो यसो घर खानालाई। यी सुन्तलाका बोटमा प्रशस्त फलेका छन्। यदि तपाईँहरू पनि परदेश जानुभन्दा यदि बेरोजगार हुनुहुन्छ, गाउँमै हुनुहुन्छ, घरमा के गर्ने भन्ने छ भने यदि तपाईँको जमिनमा सुन्तला फल्ने जमिन हो भने सुन्तला खेती गर्नुहोस्, होइन भने अन्य फलफुल खेती गर्नका लागि पनि यस जगत्रदेवी बिरुवा उत्पादन तथा बिक्री केन्द्र गल्याङ स्याङ्जालाई सम्झनुहोला। अरू बुवा, अरू किसानहरूलाई केही भन्न छ हजुरले?
अरू किसानहरूलाई त मैले त के भन्ने हो र, अब नजान पर्थ्यो गइहाले। गएका किसानहरू उहाँ यहाँ खेती किसान गर्नको दुःखले उहाँ सुख काट्न गएका किसानले राम्रोसित सम्पत्ति कमाएर राम्रैसित सन्चैसित आउनु भन्ने मेरो धारणा।
धारणा।
बाकसमा आउन नपरोस्, बाकसमा पैसा ल्याऊ मान्छे नआऊ,
बाकसमा आउनु नपरोस्। बाकसमा पैसा ल्याऊ कि कता ल्याऊ, खातामा ल्याऊ, मान्छे नआओस् बाकसभित्र भन्ने यही हो।
मान्छे हस्, धन्यवाद बुवा।
धन्यवाद, धन्यवाद, नमस्कार।
ल।